राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
रुपडिया भन्सारबाट आएको ट्रकलाई लमही प्रहरीले फिर्ता पठायो। चट्याङ लाग्दा दाङमा एक घरमा आगलागी। पूर्व सभामुख महरा र लमहीका जनप्रतिनिधि बीच भेटघाट। नेपालगञ्जमा प्रहरी र व्यापारी बीच झडप र बेलझुन्डीमा बिरामी राख्न र प्रतिष्ठानमा परीक्षण मात्रै गर्न मन्त्री बरालको आग्रह। नेपालगञ्जमा थप 7 जनामा संक्रमितको संख्या 82 पुग्यो। रुपडिया भन्सारबाट नेपालगञ्ज हुँदै दाङको लमहीमा आइपुगेको एउटा ट्रकलाई प्रहरीले फिर्ता पठाएको छ। धानको बिउ बोकेर आएको भारतीय नम्बर प्लेट UP 32 MN 0465 गाडीलाई लमहीमा एकछिन पनि रोक्न नदिई देउखुरी उद्योग वाणिज्य संघको पहलमा वडा प्रहरी कार्यालय लमही र सशस्त्र प्रहरी बल अर्जुन खोलाले बाँके पठाएको छ। बाँके जिल्लामा भन्सार छ। नेपालमा आएर नेपाली ट्रकमा पोल्टी गर्न सकिन्छ। अत्यावश्यक सामान भन्दैमा इन्डियन ड्राइभर र ट्रकहरूलाई प्रवेश गर्न दिएर हामी जोखिम लिन सक्दैनौँ, संघका अध्यक्ष रत्न प्रसाद श्रेष्ठले भने। त्यस्तै केही दिन अघि मात्र दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई भेट्न अध्यक्ष श्रेष्ठ आइतबार कार्यालयमै पुगेका थिए। प्रज्ञा रिजाललाई भेट्न पुगेका अध्यक्ष श्रेष्ठले दाङ देउखुरीको पूर्वी सिमाना धामखोला र पश्चिमको शिवखोला नाकामा कडाई गर्न प्रस्ताव समेत गरेका थिए। छिमेकी जिल्लाहरूमा कोरोना संक्रमितहरूको संख्या बढेसँगै देउखुरी उद्योग वाणिज्य संघ लमहीले दाङलाई संक्रमणबाट बचाउन थप निगरानी गर्न थालेको छ। सिसिमिया उद्योग वाणिज्य संघ र राप्ती गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष गोवर्धन राउतले आगलागी पीडितलाई राहत सहयोग गरेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 5 थकरीकोटमा शनिबार दिउँसो रूपबहादुर हमाल मगरको घरकोटमा आगलागी हुँदा घरभित्र रहेका अन्नपात, लत्ता कपडा गरी करिब 2 लाख बराबरको क्षति भएको थियो। आगलागी पीडितलाई उद्योग वाणिज्य संघका पदाधिकारी र वडा अध्यक्ष राउतको टोली सोमबार पीडितकै घरमा गएर उद्योग वाणिज्य संघको तर्फबाट 3 बोरा चामल, 5 किलो दाल, 5 लिटर खाने तेल र 2 पोका नुन र वडा अध्यक्ष राउतले व्यक्तिगत नगद 5000 उपलब्ध गराएको संघका कर्मचारी युवराज सुवेदीले जानकारी दिएका छन्। चट्याङ लाग्दा दाङमा एक घरमा आगलागी भएको छ। आज बिहान परेको चट्याङले घोराई उपमहानगरपालिका वडा नम्बर 11 पलासपुर निवासी 38 वर्षीय द्रोण घरतीको घरमा आगलागी भएको हो। आगोले घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। बिहान 11:30 बजेतिर चट्याङ पर्दा लागेको आगोले घरमा भएको अन्नपात, लत्ता कपडा सबै जलेर नष्ट भएको जिल्ला प्रहरी प्रवक्ता सुमित खड्काले जानकारी दिनुभयो। घरमा लागेको आगो स्थानीय र प्रहरी प्रशासनको सक्रियतामा 12:30 बजेतिर नियन्त्रणमा दिइएको छ। आगलागीबाट 4 लाखको क्षति भएको छ। सल्यानमा चट्याङ लागेर खुमाक गाउँपालिका 3 चिनालीकी 6 वर्षीय हिमानी राणाको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। मंगलबार बिहान घरमा परेको चट्याङले गम्भीर घाइते राणाको जिल्ला अस्पताल सल्यानमा उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख ढकेन्द्र खतिवड़ाका अनुसार चट्याङ लागेर खुमाक गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य 36 वर्षीय अतिराम राणा, श्रीमती 30 वर्षीय दीपा राणा, 8 वर्षीय छोरा एमराज राणा, 26 वर्षीय टेक बहादुर राणा र 23 वर्षीय रणसिंह राणा रहेका छन्। उनीहरूको सल्यान अस्पतालमा उपचार भइरहेको छ। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले लमही नगरपालिकाका जनप्रतिनिधिसँग भेटघाट गरेका छन्। रोल्पाबाट घोराई फर्किने क्रममा नेता महराले मंगलबार लमही नगरपालिका प्रमुख र उपप्रमुखलाई भेटघाट गरेका हुन्। भेटघाटमा पूर्व सभामुख महराले लमही स्थित शहीद नेत्रलाल अभागी स्मृति प्रतिष्ठानमा रहेको क्वारेन्टाइन, लमही अस्पतालमा स्वास्थ्य सामग्रीको अवस्था के कस्तो छ भनेर चासो राखेका थिए। स्वास्थ्य सामग्रीको अभाव भएका तत्कालै सम्बोधन गर्न केन्द्रीय सरकारलाई अनुरोध गरिदिने महराले बताए। साथै सभामुख महराले केही थान मास्क नगर प्रमुख केसीलाई हस्तान्तरण गरेका छन्। भेटघाटमा लमही नगरपालिका उपप्रमुख देवका बेलबासे, वडा सदस्य कृष्ण घिमिरे, नगर प्रमुखका स्वकीय सचिव नारायण भूषाल लगायतको उपस्थिति रहेको थियो। नेपालगञ्ज उपमहानगरपालिकामा प्रहरी र स्थानीय व्यापारी बीच मंगलबार झडप भएको छ। निषेधित क्षेत्रका रूपमा रहेको नेपालगञ्जमा भएको झडपका क्रममा वडा प्रहरी कार्यालय नेपालगञ्जको गाडी तोडफोड गरिएको छ। बजार बन्द गराउने क्रममा स्थानीय व्यापारीको समूहले प्रहरीको गाडीमा तोडफोड गर्दा गाडीको अगाडिको सिसा फुटेको प्रहरीले जनाएको छ। निषेधाज्ञा कार्यान्वयन गराउने क्रममा सडक यात्रुलाई तितरबितर गर्न त्रिवेणी मोडमा खाद्यान्न पसल गर्दै आएका रवि गुप्ताले पसल खोल्न पाउनु पर्ने भन्दै 81 प्रहरीमाथि हातपात गरेका थिए। प्रहरीले उनीमाथि सामान्य बल प्रयोग गरेर नियन्त्रणमा लिएको बाँकेका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले जानकारी दिए। बजार बन्द गराउने क्रममा प्रहरीमाथि हातपात गर्ने व्यापारी गुप्तालाई नियन्त्रणमा लिएर घटनाका बारेमा सोधपुछ गरिएको प्रहरी प्रवक्ता सिंहले बताए। स्थानीय प्रशासनले उपमहानगरपालिका क्षेत्रलाई आज बिहान 11 बजेदेखि यही वैशाख 25 गते मध्यरातसम्मका लागि पूर्ण रूपले निषेधित क्षेत्र घोषणा गरिसकेको छ। निषेधाज्ञा अवधिमा सुरक्षा र स्वास्थ्य कर्मी, स्वाब सङ्कलन गर्ने र कन्ट्याक्ट ट्रेसिङका जनशक्ति बाहेक अन्यलाई आवागमनमा पूर्ण रूपमा रोक लगाइएको छ। आफ्नो क्षेत्र सुरक्षित गर्ने बहानामा कुनै किसिमले बाटो छेक्ने र राजमार्ग रोक्ने कार्य कोही कसैबाट गर्न नपाइने र त्यस प्रकारको कार्य गरेमा कानुनी कारवाही समेत गर्ने चेतावनी स्थानीय प्रशासनले दिएको छ। सामाजिक तथा धार्मिक सद्भावमा आँच आउने र खलल पर्ने सामग्री प्रकाशन, प्रसारण र पोस्ट गर्ने व्यक्तिको पहिचान गरी तत्काल कानुनी दायरामा ल्याइने बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले जानकारी दिए। नेपालगञ्जमा शुक्रबार, आइतबार र मंगलबार गरी 23 जनामा कोरोना संक्रमण देखिएपछि उपमहानगरपालिकालाई निषेधित क्षेत्र घोषणासँगै सुरक्षा व्यवस्था कडा पारिएको प्रजिअ खड्काको भनाइ छ। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले बेलझुन्नी स्थित कोरोना विशेष अस्पतालमा कोरोनाका बिरामी तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षणका लागि मात्रै प्रयोग गर्न अनुरोध गरेका छन्। प्रतिष्ठान र बेलझुन्नी अस्पतालको अवलोकन पश्चात उनले यस्तो बताए। यसरी सेवा प्रवाह गर्न सके बिरामीले पनि प्रभावकारी सेवा पाउने उनको भनाइ छ। मन्त्री बरालले प्रतिष्ठानमा एउटा मात्रै कोरोना पोजिटिभ केस आएमा सबै सेवा प्रभावित हुने भन्दै कोरोनाका पोजिटिभ केसहरू पनि बेलझुन्डी अस्पतालमै राख्ने गरी व्यवस्था मिलाउन अनुरोध गरे। अहिले प्रतिष्ठानमा अन्य बिरामीको पनि चाप हुने गरेको यहाँको जनशक्ति र उपकरणको बेलझुन्डीमा लगेर सेवा दिन सकिएमा प्रतिष्ठानको जनरल सेवा जारी रहने बताए। साथै उनले PCR machine राख्नेदेखि र त्यसको जाँच प्रक्रिया सुरक्षित रहेको समेत बताए। आवश्यक VTM उपलब्ध गराउने समेत उनको प्रतिबद्धता थियो। उनले सुरक्षित तरिकाले काम गर्न स्वास्थ्यकर्मीहरूलाई निर्देशन समेत दिएका छन्। जिल्ला प्रशासन कार्यालय दाङले अत्यावश्यक पसल र कार्यालयहरूमा काम गर्दा अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्न आग्रह गरेको छ। मंगलबार विज्ञप्ति प्रकाशित गरेर कार्यालयले बजार क्षेत्रमा भीडभाड र चहल पहल बढेकाले यस्तो आग्रह गरेको हो।
उपभोग्य वस्तुका पसल, स्वास्थ्य संस्था, वित्तीय संस्था लगायतका अत्यावश्यक ठाउँहरूमा सामाजिक दूरी कायम गर्नका लागि प्रशासनले अनुरोध गरेको छ। यसअघि सोमबार बसेको सुरक्षा समितिको बैठकले सामाजिक दूरी अनिवार्य रूपमा कायम गर्न लगाउने निर्णय गरेको थियो। नेपालगञ्जमा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भेरी अस्पताल स्थित प्रयोगशालामा भएको परीक्षणमा 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमा नेपालगञ्ज 8 निवासी 22, 30 र 40 वर्षका पुरुष रहेका छन् भने 9, 32, 34 र 55 वर्षका महिला रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 82 जना पुगेको छ। यसअघि बाँकेमा 15 जना संक्रमित फेला परेका थिए। संक्रमितको संख्या ह्वात्तै बढेपछि नेपालगञ्जमा 25 गतेसम्मलाई निषेधाज्ञा क्षेत्र घोषणा गरिएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
रुपडिया भन्सारबाट आएको ट्रकलाई लमही प्रहरीले फिर्ता पठायो। चट्याङ लाग्दा दाङमा एक घरमा आग लागि। पूर्व सभामुख महरा र लमहीका जनप्रतिनिधि बीच भेटघाट। नेपालगञ्जमा प्रहरी र व्यापारी बीच झडप र बेलझुन्डीमा बिरामी राख्न र प्रतिष्ठानमा परीक्षण मात्रै गर्न मन्त्री बरालको आग्रह। नेपालगञ्जमा थप 7 जनामा संक्रमितको संख्या 82 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।